हेलो हेलो, ल गुड मर्निङ फ्रम काठमाडौँ। अनि आज चाहिँ डे 2। अनि थापा र दाइ चाहिँ तल त्यो सुटकेसमा नाम लेख्ने हुन्छ नि, नाम लेख्ने त्यो टेपहरू किन्न जानुभयो नि, तल पसलहरूमा जे पनि पाइँदो रहेछ। अनि म चाहिँ यहीँ बसेँ, म चाहिँ फ्रेस भएन, दाइहरू चाहिँ फ्रेस हुनुभएको थियो। अनि अहिले टाइम कति भयो? आज डे 2 हाम्रो 8:20 भएछ अहिलेको टाइम 8:20। अनि यहाँबाट चाहिँ किन नदेखि रहेछ सब भित्तै भित्तै। यतापट्टि खै कुन रुम हो। अनि यहाँ चाहिँ ऐना। अब एकछिन फ्रेस हुने, अनि म पनि तलतिर जान्छु होला कि झ्याउला। आज चाहिँ डे 2। अनि हेर्दै हामीले थापा सर पनि जाने दिन आइसक्यो। आज थापा उठ्छ बिचरा। आज चाहिँ म पुरै हालिदिन्छु सब। आज सिनेमेटिक सिनेमेटिक त्यसको सब उठाएर हाल्छु। त्यसले विदेश गएर नि हेरोस् न जापान गएर। ल अहिले चाहिँ फ्रेस भन्दा नि हातमुख धोएर भइसक्यो। अनि यहाँबाट चाहिँ खासै केही नदेखिने रहेछ, यो भित्ता मात्र। अनि त्यहाँ एउटा ऐना रहेछ। यो रुम चाहिँ दामी भनौँ, म त वर्थ it नै लाग्यो। तातो पानी खानु मन लाग्यो, तातो पानी तताएर खाए नि हुँदो रहेछ। सब एसी सेसी रहेछ। एसी थापाले राति लाएर छोडेको थियो क्या, त्यहाँदेखि जाडो भइरहेको। टावल चाहिँ मगाउनु पर्ने थियो कि भयो। अब आज निस्किनु फेरि के टावल मगाउने, मगाउन हो भने चाहिँ यहाँबाट मगाए हुँदो रहेछ। बिहान जोख्ने कुरा मगाएको, यस्तोले के जोख्ने हो। थापाहरू तल गएछन्, म पनि अब तल जान पर्ला। मैले घरबाट दुईवटा ज्याकेट त हालेको, एउटा यो हालेको अनि अर्को यो हालेको थिएँ। मैले हिजो चाहिँ आएर, हिजो पोखराबाट काठमाडौँ आउने बेला यही लाएँ, अनि घर आएर नुहाएर नि यही लाएँ। अझ चाहिँ यो ट्राई हान्नु पर्ला जस्तो छ। म मन पऱ्यो भने लगाइदिन्छु, फेरि जोसले फेरि म त्यही लाउँछु। थापाको सुटकेस हो नि, यिनीहरू सब थापाको हो। यो चाहिँ अरू सुदीप दाईको, अनि यो पनि थापाको हो, त्यो सुदीप दाईको। थापाको धेरै छ, सुदीप दाईको चाहिँ खासै धेरै छैन, त्यही नि हो। अनि यो टिभी चल्छ कि चल्दैन, हिजो यसमा भ्लग हेर्न खोजेको भएको थिएन के अरे, खै भएको थिएन, हामीले ट्राई नै हानेन। भ्लग हेर्नुपर्छ कि क्या यहाँ भन्दै थियो थापाले। अनि म हिजो थापादेखि इमोसनल हुन्छ भनेर मैले त्यो क्लिपहरू नै हालेको हिजोको काठमाडौँ टु पोखरा आउने बेला भ्लगमा। अनि आजको म सब हाल्छु, थापा उता गएर हेर्छ थापाले। मैले त हिजो यहाँ इमोसनल हुन्छ भनेर मैले खासै उस पनि गरिनँ। अनि थापा हिजो मेरो हिजोकै भ्लग हेरेर इमोसनल भएको थियो। त्यही नै हो, इमोसनल नभई have a great के भन्छ जर्नी, त्यही त होइन। अब के भन्ने, दिनै सँगै जानुपर्छ, त्यसको अगाडि फेरि भन्न सकिन्न, त्यो इमोसनल भइहाल्छ। त्यही भएर यहाँ भिडियोमा भ्लगको थ्रु भनेको त्यसले जापान गएर हेर्छ त्यसले, त्यही नै हो। आज चाहिँ म यो लाउँछु होला यार। म चप्पल नै ल्याएन कि मैले, यो चप्पल लाएर बसेको। जुत्ता लाउनै झ्याउला, जुत्ता लाउनै टाइम लाउँछ। त्यही तल मार्च के अरे तल दोकान जाँदा पनि केही जुत्ता ल्याएन, चप्पल चाहिँ अहिले टाएर गइदिनुपर्छ कि या। त्यही नै हो, अब एकछिनपछि भेट्नुपर्छ।
यहाँ बाह्र कटेको फेरि।
ल अहिले चाहिँ हामी एयरपोर्ट आइसकेका छौँ। यहाँ आएर चाहिँ म कस्तो कस्तो लास्टै औडै फिल भयो। हिजो रातभरि सँगै बसियो, हिजो रातभरि भन्दा नि यत्रो दिन सँगै बसियो। अस्ति भर्खरसम्म यो कोचिङ क्लास गएको के भन्छ त्यही क्या, अब जापानिज भाषा सिक्न जाने हो भन्ने जस्तो लागेको थियो। अनि जापानिज भाषा सिक्न गएको एक दुई दिन भयो जस्तो लागेको थियो, उन्नी दिन पनि आयो। उठ्दैछ केटो आज।
12 बजे छिर्नुपर्छ भन्थ्यो, 12 बजे छिरेर 3 घन्टाको हजुर जाम। अनि ट्रली हिँड्न जाँदैछौँ अहिले चाहिँ हामी। अनि के भन्न लागेको थियो यार, अस्ति भर्खरैसम्म उस भयो जस्तो लागेको थियो, अहिले नै उस्तो आज। अनि 3 घन्टा अगाडि छिर्नुपर्छ अरे, अहिले 12 बजे छिर्ने भन्थ्यो, खै के हुने भयो। अनि दाइ थाइल्यान्डमा होइन हजुरको ट्रान्जिट होइन थाइल्यान्डमा है? म अर्को लिएर आइसकेँ। हजुर एउटा भए पुग्छ र? ल म आज चाहिँ अरू दिन जस्तो चाहिँ भ्लग गर्दिनँ, अहिले सिनेमेटिक टाइपको गर्छु। आज चाहिँ एयरपोर्ट अलिक खाली खाली रहेछ, अरू बेला चाहिँ प्याक हुन्थ्यो, रातिहरू चाहिँ प्याक हुन्छ होला। त्यही ठिक छ हजुर। त्यही हो, थापा अहिले सेन्टी भइसक्यो बिचरा भयो। आज भ्लग सग त्यस्तो टाइपको गर्दिनँ, अब उसकै अलिक सिनेमेटिक टाइपको हान्छु अब सबै थोक। थापा यहाँ छ, एकछिनपछि भेट्नुपर्छ। दाइ यो चाहिँ हाम्रो दाईको हो, विपुल दाईलाई फोन हानेको आउँदै हुनुहुन्छ भन्नुभयो। जाऊँ न हामी नि। म आज धेरै भ्लग टाइप गर्दिनँ, अब सिनेमेटिक हान्दै हिँड्ने अब है। थापा सेन्टी हुन स्टार्ट गरिसकेछ। हाम्रो दाइ चाहिँ एकदम चिल हुँदो रहेछ, हाम्रो सुदीप दाई जतिखेर नि चिलका चिल हुँदो रहेछ।
रुट बनाएर
अहिले चाहिँ हाम्रो विपुल दाई आउँदै हुनुहुन्छ। थापालाई म छोडेर विपुल दाईसँग जाने फेरि। विपुल दाई के छ मेरो दाई, सन्चो हुनुहुन्छ?
खै त थाहा
ऊ थापा ऊ त्यहाँ छ,
देखेँ आएन यार अहिले।
ऊ यहीँ छ त। ल आउनु जाऊँ भेट्न।
जाने हो न, त्यो एउटाको सामान किनिसके।
हेर्दा हेर्दा थापा पनि जान लाग्यो।
राम्रोसँग घर जा।
ल ल राम्रोसँग जानु है। हिँड्दै हेर्दै जान लाग्यो यार। छ्या, अस्ति भर्खरै यार क्लास जाने हो भन्दै थियो, अहिले जान लाग्यो। अस्ति भर्खरै यार क्लास जान्छु भन्दै थियो यार, अहिले त छोरो जापान। अब ट्रान्जिट छ त्यसको थाइल्यान्डमा, थाइल्यान्ड कन्ट्री बस्छ। छोरो गयो थापा, बाई बाई गयो छोरो गयो, बाई बाई। भन न।
बाट बाहिर निस्किसकेको छौँ। अनि थापाभित्र छिर्यो। अब थापाको 12 बजे इन हो, अनि 3 बजे चाहिँ फ्लाइट छ त्यसको थाइल्यान्डको लागि। थाइल्यान्डमा ट्रान्जिट छ, अनि थाइल्यान्डमा 5 घन्टा ट्रान्जिट बसेपछि, थाइल्यान्डमा 5 घन्टा ट्रान्जिट बसेपछि बल्ल जापानको लागि छ। 3 बजे उठ्ने हो, अहिले बल्ल 1 बजे छ। अझ विपुल दाइ र म कता हुन्छ होइन, ठिक छैन, जता जाने त्यतै अब उस हुन्छ, हिँड्दा हिँड्दा प्लान फिक्स हुन्छ कता जाने घुम्न, घुम्न त बित्तिकै हल्ली चल्ली गर्न। अनि डिक्सनको मम्मी कता उता यताबाट जान पाइन्न र, उताबाट हिँड्नु नि त,
है उताबाट गइदिउँ न, एयरपोर्टमा के उ गरिदिनु
अनि रुल्समा हिँड्ने होइन।
त्यही त।
उयो माइकल उठ्दा भत्ती है। अनि थापाको मम्मीलाई चाहिँ मैले गएँ आन्टी भनेर आएँ। अनि म चाहिँ भरे नाइटमा जान्छु, दिनभरि घुम्छु अनि नाइटमा जान्छु, त्यही नै। दाइ यो के हो, बस पार्क हो?
होइन, त्यो ट्याक्सीहरूको तल राख्ने मान्छे अब उता आएर झर्छ नि त, भरे मान्छे पनि आएर घर जान्छु।
ए अँ। अनि आन्टीहरूलाई गएँ आन्टी भने, अनि म पनि बेलुका दिउँसोतिर रातितिर जान्छु होला फोन गरेर भन्नुहुन्थ्यो, मसँग नम्बर पनि छैन। अब आइ त हालियो, अब म आफ्नो सुरमा जान्छु, आन्टी आफ्नो सुरमा जानुहुन्छ, केही छैन। आउन सँगै आयो, रमाइलो भयो। जाने बेला अलिकति नरमाइलो लाग्छ थापा, अब थापाले हेरिरह होला, फेरि इमोसनल हुन्छ गदा, धेरै इमोसनल नभए अब के भन्ने अरे यार, राम्रो गर, फ्युचरमा राम्रो गर्दै जा, त्यही नै हो होइन र दाइ?
हो।
ग्रेट फर you future, के भन्ने, राम्रोसँग गर है, त्यही हो। रेस्ट लिँदै ट्याकटुक ट्याकटुक फोन गरिराख, सम्झिराख हामीलाई। ल अब एकछिनपछि भेट्नुपर्छ। सिनेमेटिक हान्छु म, सिनेमेटिक हान्छु कि हान्दिनँ थाहा छैन मलाई, झ्याउला। त्यही नै अब एकछिनपछि भेट्नुपर्छ। थापाले एकछिन एयरपोर्टमा सेल्फी बनाइदिए यार, त्यही नै हो। ल अब एकछिनपछि भेटौँला, पिस आउट। त्यो चाहिँ हामी ट्याक्क बौद्ध आइपुग्यौँ। अनि हामी चाहिँ, म चाहिँ हेरी यहाँ जाने भनेको यहाँ म्युजियम होइन दाइ, मैले अस्ति नै विपिन दाईको फोटो देखेको थिएँ कि, अनि यहाँ त्यो पुरानो पुरानो सामानहरू अनि दामी दामी उसहरू छ क्या, म्युजियम अलिक दामी नै छ। मैले भिडियोहरू पनि देखिरहेको थिएँ, अनि यहाँ जान मन लागेको थियो कि, तर बन्द रहेछ, नोटिस बोर्ड नै टालेछ। अब एक्कासी बौद्ध गएर भेटौँला, पिस आउट। चाहिँ हामी के उखुलाई के भन्छ दाइ थाहा छैन है, उखु खाँदैछौँ, उखुको जुस त्यहाँदेखि खान मन लागेर हो यहाँ।
Sugar can.
A sugar can, अँ ल यो खाएर भेटेर बौद्ध गएर भेटाउनु पर्छ। र अहिले चाहिँ हामी बौद्ध आइपुग्यौँ। बौद्ध मैले खास गरी राति भन्थेँ, अनि फेरि राति फेरि स्वयम्भू जाने भनेर, अनि राति स्वयम्भूबाट फेरि माथि टपबाट दामी देखिन्छ नि त काठमाडौँको भ्यूहरू, हो त्यही भएर फेरि मैले राति जाने भनेर कि आज बस्ने भने भएको भए मैले राति यता नि राति उता नि राति जानुहुन्थ्यो कि, तर म आज नाइटमा हिँड्छु कि दाइ, घर फेरि भान्जाहरू आयो, अनि त्यही भएर कि भान्जाहरू आउने, म फेरि काठमाडौँ आउने भएँ, त्यही भएर कि तिहारको माहौल छ फेरि है, टिका छुटाउनु पनि भएन, त्यही भएर।
अँ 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 अँ
हाम्रो बौद्ध ल अब एकछिनमा भेटौँला, एकछिन सिनेमेटिक हान्छु अनि भेटौँला। अनि यो यहाँ हिँडेपछि चाहिँ 3 राउन्ड चाहिँ हान्नै पर्ने रहेछ क्या होइन र दाइ? यता बाहिर बाहिर 3 लाइन हान्नै पर्छ भन्ने चाहिँ छैन, त्यो त कसको त हाने चाहिँ राम्रो होइन र, त्यही भएर हामी 3 राउन्ड हान्दैछौँ।
तिन राउन्ड हान्ने राम्रो, हान्नु पऱ्यो, हान्ने चाहिँ राम्रो।
हामी 1 राउन्ड भयो, अब यससँग 2 राउन्ड हुन्छ नि, 1 राउन्ड चाहिँ माथि हान्छौँ। अनि म अचम्म परेको कुरा चाहिँ के हो भने चाहिँ पाइलै पछि सुत्दै यसरी, ल यसरी भयो नि, एक पाइला अनि फेरि सुत्दिने, एक पाइला सुत्दिने है, त्यसरी चाहिँ कति 3 राउन्ड मेन मान्नेहरूले होइन र। अघि मैले त्यहाँ देखेको थिएँ, अनि दाइले यही कुरा निकाल्नु भयो कि, म छक परिरहेको। हामी हिँड्न त थकी लाउँछ होइन, उनीहरू त बरु एक एक पाइला पछि एक पाइला अनि फेरि सुत्दिने, एक पाइला अनि फेरि सुत्दिने, त्यस्तो गर्ने यार।
अहिले देखिन्छ होला फेरि।
अहिले फेरि हामी एक राउन्ड हानेको देखिन्छ होला है, म त्यो भ्लगमा लिएर आउँछु, देखिएछ भने त्यही नै हो। अब चाहिँ सिनेमेटिक हान्छु, अघि ठ्याक्कै यहीँ आएर सिनेमेटिक हान्छु भन्ने हानिनँ, अब चाहिँ हान्छु।
अघि मैले उहाँकै कुरा गरेको कि यहाँ पुग्दो रहेछ। यी थापा उड्यो कि क्या हो? कति बजी दाइ?
3 त बजेन,
3 बज्यो?
2 बजे
2 बजे। यसमा थापा छैन भनेपछि 3 बजे त्यसको चाहिँ।
बजेन
ए मैले उहाँको कुरा गरेको कि अघि।
है। यसरी भयो,
एक पाइला एकचोटि भयो, फेरि उठ्यो, एक पाइला हिँड्यो।
एक पाइला, एक पाइला हिँड्यो अन्त
यसरी हिँडेर 3 राउन्ड हानेर आम्मामा मान्नुपर्छ यार।
घोडाको छाला सब कुहिदिन्छ अरे के।
हो
निधारमा हेर न भाइको घावै भइसक्यो कि, केही पनि गरिरहेको के।
म यसको ट्याटु त बवाल छ त यार। कहाँको हो यसको? बवाल यार यसको ट्याटु त यार, हेर्नु न। टाउकैभरि छ त यार, ज्यानैभरि नि होला है दाइ। अहिले चाहिँ हामी यो यहाँ माथि आएको छौँ। यहाँबाट चाहिँ बवाल देखिँदो रहेछ कि सिनसिनाटी खानामै। अहिले चाहिँ हामी बौद्धबाट फर्किसकेको अवस्था। अघि बौद्धमा थियौँ भने चाहिँ अब चाहिँ फर्कियौँ। साह्रै डेन्जर घाम छ, कालो डढी नै भयो दा यार है।
बेलुका फेरि क्या चिसो हुन्छ हेर न।
अब थापा उड्नेको प्लेन पनि देख्न पाइन्छ क्या दा है? ए यतै यतै देखिँदो रहेछ, अनि देख्न पाइन्छ होला साइड। ल अब एकछिनपछि भेट्नुपर्छ, पिस आउट। चाहिँ यहाँ खाजा खाने ठाउँमा बसेको थियौँ अनि भर्खरै थापाले फोन हानेर कल हानेको थियो, म उड्न लाग्यो भन्दै थियो, प्लेन चढ्यो अरे। अनि ठ्याक्कै यहाँ बाहिरबाट देखिन्छ नि होइन, अघि देखिँदैन नि।
देखिन्छ अहिले देखिरहेको
अनि प्लेन चाहिँ रातो र सेतो छ, रातो र सेतो छ अरे। म हेर्छु अब थापा बाहिर बसेर हेर्छु, भर्खरै प्लेनमा बसेको अरे, अब उड्छ अरे, अब उड्न लाग्यो अरे, बाहिर बसेर हेर्ने। अब बाहिर बसौँ न एकछिन है। त्यही नि अब सेफ फ्लाइट, अब सेफ फ्लाइट भनिदिनु तपाईँहरूले पनि थापालाई। यो भ्लग आउने, अब यो भ्लग मैले आजै हालिदिन्छु। यो भ्लग आउने बेला त्यो ट्रान्जिटमा हुन्छ होला सायद, त्यही नै हो। ल अब सेफ फ्लाइट थापा, म एकछिन बाहिर गएर हेरेर बस्छु, म हजुरलाई भिडियो देखाउँछु। अब सेतो र रातो भन्थ्यो, यो हो र? यो त होइन होला यार। यो भयो अब सेफ फ्लाइट, यो त होइन होला यार। राइट, यो त ब्लू कलरको छ त यार, सेतो र ब्लू कलरको। कहाँ गयो त्यो पनि? त्यही हो भने अब सेफ फ्लाइट है। सेतो र रातो भन्थ्यो, यो त ब्लू कलरको छ यार। ल उड्यो थापा, उड्यो सेतो र रातो। ल have a safe flight Thapa. हजुर have a safe flight. ल थापा यार, फोन गरेस् है, राम्रोसँग बस, फोन गरेस् मेरो थापा यार, we missing you. ल have a safe flight. रातो र सेतो थियो भन्थ्यो क्या दाइ, रातो र सेतो थियो भने यही हो कि। Bye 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 bye, have a safe flight. Thailand, Thailand पुग्छ केटो। ल राम्रोसँग पुगेस्, have a safe flight. यो त आँखाले यो नबिलेसम्म हेर्न मन लाग्यो दाइ मलाई त यार। पुग्यो, त्यही छ दाइ थापा, थापे केटा त्यही छ है गाइस।
थापे त्यहीँ ऊ पुग्यो यार, म त छोड्नै मन लागेन यार। बिलायो बिलायो, म त हेरिरहेको छु यार। ल बिलायो। Have a safe flight Thapa.
ขอความร่วมมือดูแลสัมภาระของท่าน หากพบสิ่งผิดปกติในเที่ยวบินนี้
भर्खरै थापाले फोन हानेको थियो। म त थापाले फोन हान्ने बेला अनि थापाले फोन हान्ने बित्तिकै सोधेको थिएँ कि मैले, ओए प्लेनमा फोन हान्न पाउँछ र भनेर सोधेको थिएँ। म उडेको छैन कि कता भन्छ। म त छक परिरहेको, अघि त्यत्रो बेर बाई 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 गरेको त्यो अर्कै रहेछ, अरू कोही नै रहेछ यार। झन् त्यो प्लेनमा भएको मान्छेहरूलाई नै have a safe flight. अनि त्यो चाहिँ थापा होइन चाहिँ, मैले अघि थापा थापा भन्ने थिएँ नि त, त्यो चाहिँ थापा होइन चाहिँ। अब बल्ल उड्न लाग्यो अरे थापा, भर्खरै फोन हानेको थियो। अब फेरि हेरेर बस्छु म, भित्र गएर यसो भ्लग एडिट हान्दै बसौँला भनेको त त्यस्तै भयो। अहिले फाको त्यो प्लेन हँदै रहेनछ। त्यसै सेफ फ्लाइट भन्ने हो, सेफ फ्लाइट भन्नेमा त केही खेर त गएन कि, तर त्यो भनेर मानियो क्या त्यसै पनि। अब उड्न लागेको चाहिँ हो होला, त्यही हो, यही भन्न आएको म।
छ छ।
रातो त रातै हो, यो हो कि होइन यार? तर यार कहाँ पुग्यो यार? ऊ वहाँ पुग्यो त्यो त घुम्दैन क्या ऊ अघिको होइन त, फेरि यो हो कि होइन यार? कहाँको ऊ आऊ होइन चाहिँ यार, खै कहाँको त बिलायो। ऊ रातो रातै है दाइ,
रातो रातै छ।
यही होला ल, यही हो नि। अब सेफ फ्लाइट थापा। अघि त झुक्किहाल्यौँ के अरे हामी, त्यसलाई फोन हान्छ होला नि एकचोटि। फोन चलाउन पाउन्न होला उडेपछि त यार। अब सेफ फ्लाइट मेसेज चाहिँ हान्न पाउँछ होला।
उडेपछि चाहिँ पाउँदैन।
ल के भने अब सेफ फ्लाइट। अहिले चाहिँ हामी बौद्धबाट स्वयम्भू जान लागेको। अनि स्वयम्भू होइन दाइ, अनि माथि डाँडामा स्वयम्भू जाने, अनि त्यसपछि घर जाने, ब्याक टु पोखरा गयो आन्टी। अनि स्वयम्भू जाने, अनि यसो नाइट भ्यू हेर्छु भनेर सोचेछु। अनि घर जाने, ब्याक टु होम। अनि घर जान, मलाई घर जाने सोचेर एकदम झ्याउ लागिसक्यो यार। यत्रो 8-9 घन्टा ट्राभल गर्नुपर्छ, अनि 8-9 घन्टापछि बल्ल पोखरा पुगिन्छ। नाइटमा अझ निन्द्रा लागेन भने ठिस हुन्छ। अनि भर्खरै त्यो आन्टीसँग मैले एउटा औँठी किनेको, 100 रुपियाँ अरे कि। मलाई चाहिँ कस्टम डेन्जरै लाउनु मन लागेको थियो कि, हेर्दै होइन डेन्जर लाउनु मन लागेको थियो, त्योहरू किनिदिएको। हामीले त डुप्लिकेट हामी त ओरिजिनल लाउने डुप्लिकेटै भन्छन् भन्न त। अब ओरिजिनल त लाउने औकात छैन कि, डुप्लिकेट लाउँदै हिँड्ने त। त्यही हो, अब सिधै डाँडामा गएर भेटौँला होइन र दाइ? ल पिस आउट। नेक्स्ट वान अर्को नि किनिदिएको, अब डुप्लिकेट लाउँदै हिँड्ने त के भन्छ नि है। 100 रुपियाँ, सय सय
2 लाख।
2 लाख, सय सय 200 होइन कि 2 लाख हो कि दाइ। मैले लगाएपछि ओरिजिनल होइन, मैले लगाएपछि त ओरिजिनल नि डुप्लिकेट हो फेरि गफ हानेको। अब सिधै माथि गएर भेटौँ यार, रात लाग्यो। अहिले चाहिँ हाम्रो रेस्ट, चिया रेस्ट होइन विपुल दाइ?
चाहिँ अब जाने ठाउँ चाहिँ टिकटकमा भेट्यो।
ऊ त्यहाँ चाहिँ के मेन स्वयम्भू, अनि यहाँ चाहिँ के अरे टिकटक बनाउने कि त्यो बहिनीलाई स्याट पोज सिकाइदेऊ, भाइलाई स्याट पोज सिकाइदेऊ भन्ने। अनि मैले ओरिजिनल सुन भिरी छु है, भिरिसकेँ अरे गफ हानेको डुप्लिकेट हो। म के भन्न आँटेको थिएँ यार, के भन्न आँटेको थिएँ मैले यार, केही नि होइन।
त्यो पहिला थियो नि भाइ, के अरे ऊवाला के नेपाली बिटिएस।
के वाला? हो र, यहीँ अरे त्यो नेपाली बिटिएस भन्ने टिकटक बनाउने। ल धेरै नबोलौँ, अब एकछिनमा भेटौँला। अब चिया आएको, चिया आइसकेको अवस्था। मेरो यो चियाले अस्ति नै मलाई दाइ, मलाई यो काठमाडौँ आउने बेला के बाटोमा कफी खाएको है, डेन्जर ध्वस्तै डेन्जर, मेरो त डेन्जर उस डेन्जर ज्यानै डेन्जर उस गराइदिएको के, डेन्जर उस के हुन्छ नि कस्तो कस्तो गराइदिएको के, नमिठो डेन्जर नमिठो के।
अझ 190 हालेर कि यत्रै थियो कप दाइ, सेम यत्रै कपमा है 190 अरे। त्यही अब यो चियाले चाहिँ मलाई पेट नबिगारोस्, पेट सबै ज्यान नबिगारोस्। अब पोखरा पुग्नु छ, 8-9 घन्टाको ट्राभल गर्नु छ, 8 घन्टा 7 घन्टाको। ल एकछिनपछि भेट्नुपर्छ, मेरो फोन आयो।
ठ्याक्क बेलुकाको भ्यू देखिन्छ। अझै अगाडि आउनुपर्ने रहेछ है भाइ हामी।
काठमाडौँ सहर हेर्दा लाग्छ रहर।
ठ्याक्क त्यो हल्का त्यो लाइट देखिन्थ्यो नि है।
हामी अहिले स्वयम्भूमा छौँ। यहाँ विपुल दाईले मलाई घर जाऊँ कि घर जाऊँ घर जाऊँ, म पोखरा जाने भनेको आज।
होइन, आज घरै जाने हो।
No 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 no, मैले नो भनेको दाइ यार।
हो कि भाइ, आज घर जाने हो कि भाइ?
नो कि दाइ यार, म पोखरा जाने हो कि?
हो यस, होइन पोखरा होइन, आज भोलि अब पोखरा पुग्दै हो भाइ होइन।
होइन होइन होइन,
भोलि अब पोखरा पुगेपछि अनि भ्लग सुरु हुन्छ अर्को।
म भोलि बिहान हिँड्यो भने, म भोलि बिहान हिँड्ने टाइममा म पोखरा पुग्छु।
होइन पुग्दैन।
किन पुग्दैन? म भोलि बिहान हिँड्यो भने म दिउँसोको 4-5 बजी पुग्छु, अनि मजा आउन्न कि।
होइन नो नो नो, भोलि टक्क अनि
अनि 4-5 बजी पुगेर कति रेस्ट गर्ने, अनि नुहाइधुवाइ गर्दा नि टाइम जान्छ।
दिउँसोको 4-5 बजी पुग्दैन।
किन पुग्दैन?
पुग्दैन, कहाँ पुग्छ, 8 घन्टा भयो होइन। भोलि बिहानै अनि चढेपछि कहाँ 6 बजी चढ्यो भने 6 घन्टासम्म 12 भयो होइन। अनि धेरैमा पुग्यो 1 बजीसम्म पुग्छौ कि तिमी?
जे भए पनि हुन्न क्या।
हो कि भाइ, होइन हुन्छ कि केही हुन्न।
त्यो भोलि बिहान 6 बजी भनेको।
अब भोलि बिहान भाइ पोखरा पुग्छ होइन, त्यो भ्लगमा
भोलि बिहानको 5 बजी पुग्छु म।
होइन।
म आज हिँड्ने हो कि दाइ?
भोलि दिउँसो, भोलि बिहान पोखरा जाने बस चढ्छ भाइ अब।
नो नो, म आज जाने हो।
यस यस होइन क्या भाइ, अब भोलि जाने क्या, म घुम्दै जाने यतातिर।
होइन कि दाइ यार, म नाइटमा जाने हो कि, म आज नाइटमा जाने हो कि दाइ है?
अब भोलि जाने हो क्या अब?
नो नो नो, नाइटमा जाने हो कि म?
हो क्या भाइ? ए हो के भाइ, भोलि जाने, भोलि भोलि।
नो कि दाइ, no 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 no, यो कुरा छोड्नु, म आज नाइटमा जाने हो कि?
Yes yes yes, आज होइन भोलि जान्छ भाइ चाहिँ।
नाइटमा सुत्दै जाने हो कि म आज पुरै?
होइन क्या, भोलि सुत्दै जाऊ बरु दिउँसो, आज बेलुका आनन्दले सुत के हुन्छ क्या भाइ?
नो हुन्न कि, मलाई अतेस लाग्यो कि मलाई होमसिक हुन्छ कि दाइ।
होइन होइन, हुन्न हुन्न हुन्न, म औषधि गरिदिउँला होमसिक भए।
मलाई दाइ आजदेखि त फिट एन्ड फाइन छु कि म।
होइन कि भाइ, जाऊँ कि आज के गर्नु, हुन्न कि भाइ, जाऊँ कि भाइ, जाऊँ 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 भाइ जाऊँ आज जाऊँ टक्क भोलि होइन, आज ठ्याक्क ज्यान फिट एन्ड फाइन हुन्छ।
नो के, no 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 no, no no, यता जाऊँ न। नो, म आज मेरो ज्यानहरू सब, मेरो ज्यानहरू
एक निन्द्रा सुतेपछि बेलुका गएर भोलि बिहान जाँदाखेरि ठिक्क हुन्छ अनि।
म आज सब फिट एन्ड फाइन छु कि। सुन्नु सुन्नु, म होइन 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 होइन,
हो के?
पोखरा जान्छु भनेको दाइले नजा कि नजा, नजा कि नजा भन्यो, तर म जाने हो कि दाइ?
जाँदैन क्या भाइ? हो के भाइ?
नो के दाइ, नो। हामी चाहिँ अहिले स्वयम्भूबाट झरिसकेको छौँ, अनि म पोखरा जाने हो कि दाइ?
हो क्या भाइ, पोखरा जाने त कुरै नगर है,
कसम म पोखरा जान्छु कि दाइ? मलाई होमसिक हुन्छ कि दाइ यार।
म उपचार गरिदिन्छु
नो, म पोखरा जाने हो दाइ। ल जाऊँ त, कलङ्की जाऊँ।
के भाइ। पोखरा जाने होइन, अब मेरो घर जाने हो।
पोखरा जाँदिनँ, दुइटा बोले यार दाइ यार। यसो छर्के दाइ, मेरो छर्के कि चारवटा बालिदिउँ है, दुईवटा हजुरको दुईवटा मेरो नाममा।
6वटा बाल न
छवटा बाल्नुपर्छ। 1 2 3 4। ल बन्द गर्नु। मैले चाहिँ विपुल दाइले मलाई घर जानै दिएन भन्नै पर्दा घर जान्छु कि जान्छु, जान्छु कि जान्छु, जान्छु कि जान्छु भन्दा भन्दा नि भाइ नजाऊ कि नजाऊ, नजाऊ कि नजाऊ, नजाऊ कि नजाऊ भनेको भन्नै गरेर अहिले इनड्राइभ मगाएको। इनड्राइभमा अनि अहिले एउटा त आउनुभयो, अब अर्को आउनु बाँकी, अनि सँगै जाऊँ भनेर बसेको। इनड्राइभमा गर्नुभयो, अनि विपुल दाईको घरतिर गएर भेट्नुपर्छ। त्यही नै हो, दाइले आज मलाई पोखरा जान दिएन। भोलि बिहान जान्छु है त दाइ म।
ल जाऊँ उता, उताबाट गयो
ल ल, विपुल दाइले मलाई घर जान दिनु भएन। अहिले चाहिँ म यहाँ माथिकाटी, मलाई I don't have के भन्छ काइन्ड अफ आइडिया। यो चन्द्रगिरी हिल्स, चन्द्रगिरी चाहिँ माथि छ भन्छन् के अरे दाइले। दाइ के अरे यो ठाउँको नाम?
चन्द्रागिरी
माथिकाटी के भन्थ्यो अरे?
माता तीर्थ।
ए माथा तीर्थ, चन्द्रगिरी पनि भन्छ होइन। विपुल दाइको घरबाट त आमा हेभेन देख्दो रहेछ नि त, हेभेन।
भाइ बवाल देख्छ भाइ, सब हिमाल देखिन्छ नि यहाँबाट।
अँ भोलि बिहान खिचाउँदा नि
उता आयो क्या माछा पुच्छे देखिन्छ स्वयम्भू।
त्यो हामी अघि नै के अरे स्वयम्भू उहाँ है, उहाँ उहाँ देखि है हो त्यहाँ हो, त्यहाँ नि धरारा चाहिँ कता गयो यार?
उ त्यहाँ उ भाइ
त्यहाँ अँ। अनि अहिले चाहिँ म सँग के अरे विपुल दाईको घर
टाइल हाउसतिर
आएर पनि कति 0.5 आएर पनि खाना खाएर पनि टाइल हाउसतिरको यात्रा।
टाइल हाउसतिरको
अनि आज दाइलाई म घर जान्छु घर जान्छु भनेको, तर दाइले मलाई एक रात बस्नै पर्छ भाइ भनेर जसरी भयो नि घिसारी घिसारी मैले नाइ दाइ म पोखरा जाने हो भन्दाखेरि ल ल दाइ म आज हजुरको घर बस्छु नभनेसम्म नाइकी नै भाइ नाइकी नै नाइकी नै छोड्दै नछोड्ने कि जतिखेर पनि जतिखेर पनि भनेको भने। अनि त्यही भएर म आज यहाँ विपुल दाइको घर बसेँ, नत्र म अहिले कता पुग्थेँ म?
ए तिमी नागढुङ्गा गरिसक्थ्यौ।
नागढुङ्गा उस्ती परे म डुम उसतिर पुग्थेँ हजुर के अरे धादिङै पुग्थेँ म उस्ती परे।
गरिसक्थ्यौ। नौ पुग्थ्यो तिमी। धार्केतिर। पुग्दैन धादिङ।
7 बजे हिँडेको अहिले 8 बजे न 1 घन्टामा पुगिन्न त ल।
एक घन्टामा धादिङ धार्के पुग्छ।
अँ म अस्ति मेसेज हान्थेँ नि त्यतिखेर।
धार्के। हो त्यहाँ त ठ्याक्क दुई तिमीलाई
ए हजुरले 1.5 घन्टा लाउँछ भन्थ्यो नि हो त्यहाँ म त्यहाँ चाहिँ पुग्थ्यो होला कि। त्यो नि के छैन अब आइ त हाल्यो होइन। दाइको घर एक रात चाहिँ बसियो, दाइले मिठो खाना खुवाउनु भयो आन्टीले, thank you. Hotel जस्तै लाग्यो मलाई यस्तो भ्यू देख्दा त आमा होटेलभन्दा दामी। ओ काठमाडौँ सहर रे मोहनी लाग्लाई।
बिहान नेट उ गर्दा कि यहाँको बक्सा बिग्रेर फोन गरेर तल गएर नेट।
ल अनि थापा चाहिँ थाइल्यान्ड पुगिसकेको छ सेफली। अनि अब 3-4 घन्टापछि फेरि जापानको यात्रा छ। थापा चाहिँ म यता हालिदिन्छु फोटो। भर्खरै कल आएको थियो, थाइल्यान्ड सेफली पुगिसकेछ, खुसी छ केटा। अहिले अलि उस भएछ, अलिकति बानी बस्दै गयो नि त दाइ होइन, प्लेनमा बसिसकेपछि। अघिसम्म त बिचरा म अघि नै एरामा रुन्नमा रुन्न रुन्न भनेको, तर डेन्जर आँसु खसिरहेको मेरो पनि। थापा यार इमोसनल नभयो, अब यो भ्लग हेरिरहेको छ होला, इमोसनल नभयो। जानै त पर्छ, अब हामी पनि जानुपर्छ दाइ एक न एक दिन होइन, पर्छ या पर्दैन थाहा छैन। त्यही भयो नि म आँसु रोक्छु भने है दाइ होटेलमा हुँदा कि है रुदिनँ मायाको रुदिनँ रुदिनँ भनेको भने अब त्यहाँ एयरपोर्ट गएर त डेन्जर रोइदिइरहेको थियो। ए त्यो क्लिप मैले हाल्छु कि हाल्दिनँ थाहा छैन, तर डेन्जरै कन्ट्रोल गर्नै सकिनँ मैले आज। ल त्यही नै आजको लागि चाहिँ यति नै। Thank you for watching, keep loving. ल टाटा बाई बाई गरिदिनु, बाई बाई। अब टाइल हाउसतिर गएको भ्लग चाहिँ अर्कोमा आउँछ है, 10% चार्ज भयो। अर्को अब म बन्द गरेर फेरि टाइल हाउसतिरको भ्लग सुरु गर्छु। टाइल हाउसतिरको चाहिँ आजको रात र भोलि म पोखराको यात्रासम्मको भ्लग हुन्छ। आजको लागि चाहिँ यति नै, टाटा बाई बाई। एडिट गरेर म आजै हालिदिइहाल्छु। Bye bye, peace out.